सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा। नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। हे लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर, आहा रिमाई लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर, मायालु आजैलाई खुलेर पिरती लाम्ला। सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ, ए सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ। छ त, छ त, ल छैन।
मेला महोत्सवहरूतिर अलिकति अलिक केही मात्रामा हिँड्न थालेँ। त्यो बेलामा चाहिँ अलिकति सबै कन्फ्युज हुने कि होइन, तपाईँ फल्नु होइन भन्ने टाइपको यस्तो उस्तो है।
कहिलेकाहीँ उहाँलाई बोलाउँदाखेरि अर्को सानो परिवार
अनि
अर्को पनि
पर्नुहुन्छ होला सायद, होइन?
कहिले अब त्यस्तो पनि हुने। अनि कतिले चाहिँ तपाईँ शान्ति श्रीको बहिनी हो भन्ने।
म चर्चा पाउनको लागि गायक बन्छु भन्ने त त्यो कहिले मनमा आउँदैन होइन। तर अब कहिलेकाहीँ हुन्छ नि त, अब गीत आफूले लेखेको गीत हुन्छ, चलिरहेको हुन्छ, अनि यो मैले लेखेको गीत हो भन्नुपर्ने होइन। त्यो बेला चाहिँ कहिले अलिकति हुन त म त्यो भन्दिनँ फेरि कसैलाई पनि, नै कसैले तपाईँले गीत लेख्नुहुन्छ र भन्यो भने पनि खै त्यति छैन भन्छु। कसैले त्यो जसलाई परिरहेको हुन्छ उसले चाहिँ खोजिरहेको हुन्छ होइन।
सुनको औँठी सुनैको चुरा, तिमी भए बिर्सिन्छु सब कुरा।
कता जान हिँडेकी थिएँ, आधा बाटो पुगेपछि बिर्सिएँ।
नामले पाएको कामले पाएको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो साइली।
सबैजनालाई स्वागत छ।
नमस्ते, thank you.
Khem century सरबाट सुरु गरेँ। व्यस्तता निकै छ पछिल्लो समय तपाईँको।
ठिकै छ, ठिकै छ, राम्रै छ। माया पाइरहेको छु, आशीर्वाद पाइरहेको छु सबैको।
संयोगवश हामी तिनैजना आज एकैचोटि हामी यहाँ पहिलोपटक यसरी हामी इन्टरभ्यू दिन पायौँ, एकदमै खुसी छु।
पहिलोपटक हो सायद।
पनि गीतहरू त ठिकै ठिकै भएका, तर यसमा चाहिँ सङ्ख्यात्मक पहिला त हुँदैन थिए। तर पनि यसपालि के भयो भने जति गीत बजारमा आए त्यो धेरै जसो अधिकांश सफल भए। त्यसले गर्दाखेरि यो साल विशेषै यो टिमवर्क त एकदमै जरुरी छ होइन। किनभने केही केही कुराहरू कमजोरी हुँदाखेरि पनि टिमवर्कमा विभिन्न पक्षबाट इनपुट हुन्छ होइन। जस्तै हामी एक्लै हिँडेर टाढा पुगौँला, तर त्यो हिँडाइको त्यति यादगार नहुन सक्छ। हामी टिममा गरेको काम असाध्यै राम्रो। फुटबलको कुरा गर्नुहोस्, क्रिकेटको कुरा गर्नुहोस्, घर चलाउने कुरा गर्नुहोस्, देश चलाउने कुरा गर्नुहोस् होइन, जेसुकै होस् यो मिलेर गरेको काम जति राम्रो त अरू हुँदै हुँदैन। किनभने म आफै लय गर्थेँ, म आफै गीत गाउँथेँ, म आफै गर्थेँ, भनौँ शब्द लेख्थेँ भने पऱ्यो यति राम्रो राम्रो चिजहरू कहाँबाट आउँथ्यो होला होइन। अब हामी त किन खेमको एउटा एक किसिमको आफ्नो इनपुट आउँछ, अनि त्यसमा मैले यसो गर्नु पाए कस्तो होला भाइ भन्छु होइन। अनि हाम्रो चाहिँ शम्भु सोरामको हुनुहुन्छ, उहाँ पनि कहिले हाम्रो काम गर्दा सँगै आउनुहुन्छ, यसो गर्न पाए कसो होला भन्नुहुन्छ होइन। अनि सबैका रायहरू मिलाउँदै मिलाउँदै जाँदाखेरि एउटा उत्कृष्ट सिर्जना हुन्छ। खेमसँग त अब धेरै पहिलादेखि हाम्रो होइन सहयात्रा जारी छ। अब त्यही हो, पहिला पहिला हाम्रा गीतहरू त्यति बजारमा चलेनन् होला, तर सुन्दाखेरि नराम्रा यो छि भन्ने चाहिँ कुनै पनि थिएनन्।
थिएन।
तर अब समय क्रमसँगै अहिले चाहिँ साथ दिए भनौँ न, भाग्यले पनि साथ दियो, समयले पनि साथ दियो र हाम्रा टिममा गरेका सिर्जनाहरू धेरै दर्शक श्रोताहरूले मन पराउनु भयो।
एक जमात
छन् त अब त्यो अब त्यही त नि, अब कसरी लिने भन्ने कुरा हुन्छ कि कुनै गीतहरू टिकटकमा म्याक्सिमम् हिट हुन्छन्, अब भ्युज जाँदैन, कुनै चाहिँ भ्युज राम्रो जान्छ र टिकटकमा कुनै हिटै हुँदैन। यसको अब दुईवटा पाटो छ, यसलाई चाहिँ अब सबैले आफ्नो हिसाबले ल्याएछन्, मैले पनि त्यसरी ल्याउँछु।
फेरि सबै गुल्मेली हुनुहुँदो रहेछ अहिले जन्मको हिसाबले। खेम सुनसिरु सरको पनि जन्मको हिसाबले गुल्मी ए पार।
होइन, जन्म मेरो माहौल चाहिँ मेरो पहाड घर चाहिँ भनौँ न, म त जन्म चाहिँ म बुटोल नै जन्मेँ, तर चाहिँ मेरो माहौल चाहिँ मेरो पहाड घर पुर्खा भन्न सकियो।
हजुर। ए भनेपछि तपाईँ त पुर्खा भन्न सकियो। ए
जे होस्, कुनै न कुनै हिसाबले खेम पनि गुल्मीको माटोसँग सम्बन्धित छ।
म सम्बन्धित छु।
हाम्रो जे क्षेत्र छ त्यो क्षेत्रलाई बरु अलिकति अरूले कसरी महत्त्व दिए हुन्थ्यो भन्ने कुरा चाहिँ हुन्छ। जस्तै म चर्चा पाउनको लागि गायक बन्छु भन्ने त त्यो कहिले मनमा आउँदैन होइन, तर अब कहिलेकाहीँ हुन्छ नि त, अब गीत आफूले लेखेको गीत हुन्छ, चलिरहेको हुन्छ, अनि यो मैले लेखेको गीत हो भन्नुपर्ने होइन, त्यो बेला चाहिँ कहिले अलिकति हुन त म त्यो भन्दिनँ फेरि कसैलाई पनि, नै कसैले तपाईँले गीत लेख्नुहुन्छ र भन्यो भने पनि खै त्यति छैन भन्छु, कसैले त्यो जला परिरहेको हुन्छ उसले चाहिँ खोजिरहेको हुन्छ है, अथवा कतिपय अवस्थामा त मेरोभन्दा नमिठो स्वर भएका मान्छेले पनि होइन गीत गाएर म फलानु भन्दै चाहिँ हिँडिरहेको अवस्थामा होइन, कहिले त मेरो दुई चारवटा गीत त चल्यो, मान्छेले सुनेको छन् यार होइन, त्यस्तो बेला मलाई चाहिँ नि यसो भनिदिए त भने जस्तो हो कहिलेकाहीँ। तर खासै त्यति धेरै लाइमलाइटमा आएर मेरा बा यस्तो हुँ उस्तो हुँ भन्ने चाहिँ लाग्दैन मलाई। यो म पनि यस्तो इन्टरभ्यू यो उस माध्यममा पहिलोचोटि नै म आज यसरी आउँदैछु होइन, त्यसले गर्दाखेरि त्यति धेरै उ होइन।
हजुर,
तर कहिलेकाहीँ कस्तो हुन्छ नि, आफ्नो सिर्जनाहरू चाहिँ चलिरहँदाखेरि ए यो मान्छे मलाई व्यक्ति त चिन्न पर्दैन, जस्तै यो मान्छे लेखेर छ, यो मान्छेले भाका बनाएर रहेछ भने चाहिँ भनिदिँदाखेरि ठिकै हुन्थ्यो जस्तो लाग्छ।
एउटा गीत मात्र, म एउटा सर्जक, म कलाकार भएको नाताले गीत मात्र प्रस्तुत गरेको हो। अब बाँकी सबैको चाहिँ मेल जिन्दगीमा मेल खान्छ भन्ने त्यो एउटा संयोग मात्र हो। सायद त्यो जिन्दगीमा मेरै मेल किन नहोस्, तर त्यो संयोग मात्र हो। तर मैले मेरो जिन्दगीमा भोगेर, कसैको जिन्दगीमा भोगेर चाहिँ मैले लेखेको, देखेर लेखेको गीत होइन अथवा गाएको गीत होइन। उहाँले पनि त्यो के अरे चाहिँ उहाँको जिन्दगी, उहाँ एउटा यो लेख्ने हाम्रो चाहिँ अनिस दवाडी चाहिँ सायद दवाडी के थरको हुनुहुन्छ त्यो थाहा भएन, जस उहाँले पनि आफूलाई परेर लेख्नु भएको जस्तो लाग्दैन मलाई। त्यही हो।
त्यो गीत सुन्न चाहन्छौँ हामी।
सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, ए नलाउ माया नखाम कसम नै मेरो मोरो साइली, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र, ए साइली मसँग जान्छौ र मैले छोको खान्छौ र। दाइको सिर्जनाको कारणले छु, दाइको सल्लाह सुझावको कारणले छु। अब दाइको अगाडि बोले जस्तो हुन्छ, तर ठिक छ, आज त्यो सब सम्झिन मौका पाएँ, आज बस्न पाएँ, बहुत खुसी छु। बाँकी के भन्नुभएको थियो हजुरले?
मायालु आजलाई।
हे लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर, आहा माई लाजको घुम्टो घरैमा छोडेर, पिरतीको पछ्यौरी ओढेर, मायालु आजैलाई खुलेर पिरती लाम्ला ए घरमै छोडी आऊ तिम्रो लाजैलाई, आहा खुलेर पिरती लाम्ला ए घरमै छोडी आऊ तिम्रो लाजैलाई।